अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियिना मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन। दर्शकवृन्द, दाजुभाइ तथा दिदी बहिनीहरू, आजको यो रिकर्डेड भिडियोमा म एक महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु, जसलाई म संक्षेपमा र प्र्याक्टिकल गरेर तपाईहरू समक्ष राख्न चाहन्छु। तपाईले थाहा हुन्छ होला कि इस्लाममा सलाह नमाजको महत्व धेरै छ। एउटा मुस्लिम माथि 24 आवर्समा 5 पटक सलाह नमाज पढ्नु र सलाह गर्नु अनिवार्य छ। प्रत्येक मुस्लिम सलाह गर्नुभन्दा पहिला वुजू गर्छ र यो वुजूको धेरै महत्व हो इस्लाममा। बिना वुजू गरेर हाम्रो सलाह स्वीकार हुँदैन। यो वुजूको महत्व र प्रमुखता के हो? वुजूको महत्वको बारेमा धेरै हदिसहरू आएका छन्, जसमध्ये अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको यो कथन हो, जसले ठिक ढंग नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जसले ठिक ढंगले वुजू गर्यो उसका पापहरू उसको शरीरबाट निस्की जान्छन्, यहाँसम्म कि उसको नङ्ग्राहरूबाट पनि निस्किहाल्छन्। यो वुजूको महत्व हो। वुजू बिना हाम्रो सलाह र हाम्रो नमाज स्वीकार हुँदैन। अब म तपाई समक्ष वुजूको सही तरिका के हो र नबी सल्लल्लाहु अलैहि वसल्लमले कसरी वुजू गर्नुभएको यो सिलसिलामा केही कुरा राख्छु र वुजू गरेर तपाईलाई बताउँछु। वुजूको तरिका सबभन्दा पहिला के छ, म आफ्नो हृदयमा नियत गर्छु। आफ्नो हृदयमा नियत गर्छु। वुजू गर्नु भन्दा पहिला नियत गर्नुपर्छ, आफ्नो मनमा, जिब्राले होइन, मनमा नियत गर्नुपर्छ। दोस्रो कुरा के हो, म बिस्मिल्लाह पढ्छु। म वुजू गर्नुभन्दा पहिला बिस्मिल्लाह पढ्छु। र तेस्रो कुरा के हो, म दुवै हत्केलालाई तीन तीन पटक धुन्छु। तपाई यो भिडियोमा हेर्नुस् कसरी वुजू गरिरहेको। दुवै हत्केलालाई 3 पटक धुल्नुपर्छ। चौथो कुरा के हो, म 3 चोटि कुल्ला गर्छु। यसमा हेर्नुस् 3 कसरी गरिरहेको। फेरि चौथो कुरा के हो, म 3 चोटि नाकमा पानी हालेर नाकलाई सफा गर्छु। यो दृश्य हेरौँ। चौथो कुरा के हो, चौथो कुरा के छ, कुल्ला गर्नु। र पाँचवा कुरा के थियो, म 3 चोटि नाकमा पानी हालेर नाकलाई सफा गर्छु। र छठा के हो भने म 3 चोटि अनुहारलाई धुन्छु। सिरको कपाल उब्जने ठाउँदेखि चिउडोको तल्लो भागसम्म र एक कानदेखि अर्को कानसम्म कसरी मुख धुल्ने त्यसको दृश्य यहाँ तपाई हेरौँ राम्रोसँग। यदि दाढी हल्को छ भने दाढी र सत त्यसको तलाको छालालाई पनि धुनेछु र यदि दाढी घना छ भने त्यसको माथिल्लो भागलाई धुनेछु र त्यसको बीचमा खिलाल दाढीभित्र औला फेर्छु। सातवा के हो, म दुवै हात कुहिनासम्म तीन तीन चोटि धुन्छु। यो दृश्यलाई हेरौँ।
दुवै हात कोहिनासम्म तीन तीन चोटि धुन्छु म। पहिला दायाँ हात, फेरि बायाँ हात, पहिला दायाँ हात र फेरि पहिला दायाँ फेरि बायाँ हात। आठौँ कुरा के छ भने म एकचोटि कपालको मसार्ने क्रम गर्छु। हेरौँ कसरी मसा भइहाल्छ। कपालको अघिल्लो भागदेखि सुरु गरी पछिल्लो भागसम्म लगेर फेरि अघिल्लो भागसम्म फर्काउँछु। यो तरिका हो मसाको। म दुवै कानको मसा गर्छु। नौवां कुरा के हो? म दुवै कानको मसा गर्छु। यसको लागि म आफ्ना दुवै चोर औलालाई आफ्ना दुवै कानमा हालेर बुढी औलाहरूद्वारा कानको माथिल्लो भागलाई मसा गर्छु। यो मसाको तरिका हेरौँ कसरी हो, कसरी गरिरहेको, यस्तै गर्नुपर्छ। कसरी हो? म दुवै कानको मसा गर्छु। यसको लागि म आफ्ना दुवै चोर औलालाई आफ्ना दुवै कानमा हालेर बुढी औलाहरूद्वारा कानको माथिल्लो भागलाई मसा गर्छु। र दसवां कर्म र दसवां काम के छ, के गर्नुपर्छ मसा गरेर? म दुवै खुट्टाहरूलाई गोली गाँठो समेत तीन तीन चोटि धुन्छु। म दुवै खुट्टाहरूलाई गोली गाँठोसम्म तीन तीन चोटि धुन्छु। हेरौँ कस्तो हो। पहिला दायाँ खुट्टा, फेरि के हो बायाँ खुट्टा। यो वुजूको तरिका मैले प्र्याक्टिकल तपाई समक्ष राखेको, तपाई हेर्नुभएको। यो तरिका वुजूको तरिका हो। नबी सल्लल्लाहु अलैहि वसल्लमले यस्तै गर्नुभएको। र दुवै वुजू गरेपछि एउटा दुआ हो, एउटा प्रार्थना हो, जुन प्रार्थनालाई नबी सल्लल्लाहु अलैहि वसल्लम हामीहरूलाई सिकाएको त्यो के हो? अशहदु अल्ला इलाहा इल्लल्लाह वहदहु ला शरीक लह व अशहदु अन्न मुहम्मदन अब्दुहु व रसूलुहु। के छ? अशहदु अल्ला इलाहा इल्लल्लाहु वहदहु ला शरीक लह व अशहदु अन्न मुहम्मदन अब्दुहु व रसूलुहु। यो मैले तपाईहरू समक्ष संक्षेपमा वुजूको तरिका र वुजूको महत्व के हो, यसको प्रमुखता के हो, मैले तपाईहरू समक्ष राखेको। म अल्लाहसित दुआ र विन्ती गर्छु, अल्लाह हामीहरूलाई इस्लाम र दीन र इस्लामको तरिका र इस्लामको शिक्षा दीक्षा हामीहरूलाई लिने तौफीक प्रदान गरोस्। आमीन। वा आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।